बाछाहरू चराउने क्रममा साथीहरूको साथमा भगवान वृन्दावनमा जानुहुन्छ। साथी हो, आज चाहिँ एकदम राम्रो ठाउँमा खानुपर्छ है नास्ता, कलेवा। वृन्दावनको नयाँ नयाँ ठाउँ, किनभने बल्ल बल्ल भर्खर भर्खर वृन्दावन पुग्नु भएको छ। बाछाहरू चराउने अनुमति पाउनुभयो भगवानले। तब दिनदिनैको कर्म कस्तो हुन्छ भने आज यतापट्टि जाने, भोलि उतापट्टि जाने, नयाँ नयाँ ठाउँ जाने कि एकै ठाउँमा गएर गाई चराउनु पो रमाइलो हुँदैन। अब नयाँ नयाँ ठाउँ जाने भनेपछि त यस्तो रमाइलो, यस्तो रमाइलो। साथी हो, आज यतापट्टि जाने है, ल जाउँ। हातमा लाठी छ, अनि कम्मरमा पटुकीमा बाँसुरी घुसार्नु भएको छ। साथीहरू पनि साथमै छन्, बालबच्चाहरू। साथी हो, आज यतापट्टि जाने, आज गोवर्धन साइडतिर जानुपर्छ गाईले बाछा लिएर। अब एक दिन गोवर्धनमा गएर घरि माथि घरि तल गर्नुभएको छ, रमाउनु भएको छ। अर्को दिन कता, अर्को दिन कता, यमुनाको पुलिन तटमा। त आज यमुनाको पावन तटमा गएर बालभोग गर्ने इच्छा भएछ। सबै साथीहरू गए। दिउँसोको 2-3 बज्न थाल्यो। ल है, साह्रै भोक पनि लागेको छ, अब आज यमुनाको तटमा बडा रमाइलो ठाउँ छ, सुन्दर जल पनि छ, बाछा बाछीहरूलाई यहाँ छोडिदिउँ र पावन यमुनाको तटमा बसेर बालभोग गरौँ अथवा नास्ता गरौँ भन्ने भएछ। यसो पछाडि फर्केर श्रीरामले हेरेका थिए, उतापट्टि त गुफा पनि रहेछ। ओहो, कस्तो राम्रो गुफा रहेछ, आज त्यो गुफाभित्र बसेर खाउँ न, हुँदैन? साथीहरूले हुन्छ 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 भन्न थाले। भगवान्ले एकछिन एकछिन भन्दै हुनुहुन्थ्यो, हामी त्यहाँ गएका छैनौँ, हिजो अस्तिसम्म त्यो दृश्य देखिएको पनि थिएन, त्यो गुफा त्यहाँ कसरी आयो? अरे कृष्ण, हामी हिजो अस्ति यहाँ कहाँ आएका थियौँ र अस्ति अस्ति अन्त्य गएका थियौँ, आज अन्त्य आएका छौँ, यहाँ गुफा रहेछ कि गुफा, जाउँ त्यहाँभित्र जाउँ, सबै जाउँ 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 गर्दै साथीहरू हिँडे। तर त्यो गुफा थिएन। अघासुर भनेको अजिङ्गर, यति ठुलो शरीर, राम राम राम, भयङ्कर ठुलो शरीर, यो घरभन्दा पनि ठुलो स्वरूप बनाएको छ, पहाड जस्तो स्वरूप छ, आ गरेर बसेछ। त्यसको मुख हेर्ने बित्तिकै यस्तो लाग्दथ्यो कि त्यो गुफा हो। वस्त्रधाम, मधुमङ्गल, मनसखा आदि सबै साथीहरू जाम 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 जाम, भित्र जाम भित्र जाम भन्दै गए। अब जाने क्रममा भगवान्ले पर्ख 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 नजाऊ भन्दै हुनुहुन्थ्यो, सबै भित्रभित्र जान थाले। एक आपसमा वार्ता गर्छन्, ओहो साथी हेर त कस्तो राम्रो गुफा है, अनि यस्तो राम्रो गुफा कसरी यहाँ बन्यो होला? अर्कोले उत्तर दिन्छ, सायद ऋषिहरूले तपस्या गर्नको लागि तयार भएको होला नि त। अब हिँड्ने क्रममा जिब्रो बाहिर यसरी बाहिर निस्किएको छ, जिब्रोमा टेक्दै टेक्दै भित्र जान पर्यो। ओहो साथी हो कस्तो कोमलो कोमलो है। अर्कोले भन्छ, हो नि त, ऋषि महर्षिहरूले तपस्या गर्नको लागि सहज होस् भनेर बनाएको होला नि, अथवा कार्पेट बिछाएको, रातो रातो कार्पेट बिछाएको होला। अब त मुखमा छिर्ने ठाउँमा मखमल गद्दा, अब मुखमा दाँत ठुल्ठुला दाँत थिए, अब घर जत्रो पहाड जत्रो शरीर छ, दाँत ठुल्ठुला। ओ साथी यो के हो? अर्कोले भन्छ, सायद झोलाहरू टाँग्नको लागि राखेको होला, झोलाहरू त्यहीँ राखे। आहा, कस्तो सुन्दर स्वरूप पेन्टिङ गरेको रहेछ, तलपट्टि गद्दा बिछाइएको छ, मखमल गद्दा, भित्रबाट तातो हावा पनि आइरहेछ। अब शरीर हो, जनावरको शरीर, राक्षसको शरीर, यस्तो तातो हावा आइरहेछ। अनि कसरी तातो हावा आयो? अर्कोले प्रश्न गर्छ। त अर्काले भन्छन्, सायद एयर कन्डिसन रहेछ कि क्या हो, भित्र हिटर लगाएर रहेछ कि क्या हो क्या, जाडोको मौसम, सन्त महात्माहरूलाई चिसो नलागोस् भनेर तातो हिटिङ भइरह होला। यसरी वार्ता गर्दै गर्दै सबै भित्र गए। अब त्यो अजिङ्गर अघासुरको आँखा यति ठुलो थियो, मानव सिसाको एउटा बिल्डिङ बनाइएको होस्, सिसाको भवन बनाइएको जस्तो त्यो ठुलो आँखा थियो। आँखाले पर्लक्क पर्लक्क हेर्छ। कतिखेर कृष्ण भित्र छिर्छ र भित्र मैले निल्छु। र भगवानले बुझ्नुभयो यो कुनै गुफा होइन, यो त पक्कै पनि दैत्य हो, राक्षस हो, मलाई मार्नको लागि आएको होला भन्ने भगवानले बुझ्नुभयो। अब बादशाहहरू पनि भित्र गइसके, साथीहरू पनि भित्र गइसके, म मात्रै बाहिर बसेर के गर्नु? यो भगवान, यसले त बिजोग पार्ने भयो। उसले आँखा पर्लक पर्लक पार्छ, जसलाई मार्नको लागि आएको हुँ ऊ त भित्र पसेकै छैन। पहिला भित्र पसोस् अनि बल्ल कुरा गर्नु पर्यो, काम गर्नु पर्यो भनेर हेर्दैछ। भगवान्ले सोच्नुभयो जे होला देखा जाएगा, म पनि पस्छु मुखभित्र भनेर त्यो दैत्यको मुखभित्र भगवान प्रविष्ट हुनुभयो। अब भित्र पस्ने बित्तिकै मुख च्याप्पै बन्द, क्याप्लाक्कै खाइदियो। साथीहरूले भने अरे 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 मुख बन्द कसरी भयो, कसरी लाइन गयो, लाइन गयो भन्न थाले। लाइन गयो होइन, मुख बन्द भयो। भगवान्ले भन्नुभयो तिमीहरूले बर्बाद पार्यौ, अब त यसरी लुडुबुडु खेल्छ त्यो अघासुर। मुखभित्र पेटमा सबै पुगे, अब त्यो पेटलाई उछाल्ने र पछार्ने, घरि डाँडामाथि चढ्ने, घरि तल झर्ने गरेपछि के हुन्छ भित्र बसेर सबै त्यहाँ त बिजोग अवस्था। बचाऊ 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 कृष्ण। अब त्यो अजिङ्गरको बिखले गर्दाखेरि प्रायशः सबै बच्चाहरू बाच्चाहरू मरे, सबै मरे। भगवान्ले सोच्नुभयो अब के गर्ने कसो गर्ने, राम राम राम, भित्र पेटमा त आइपुगेँ म, निस्किने कहाँबाट, कसरी निस्किने? भगवान्ले सोच्नुभयो अब केही त गर्नु पर्यो भनेर यसरी शरीरलाई विस्तार गर्नुभयो, ठुलो बनाउनु भयो, शरीर फुलाउनु भयो, अनि माथि यसरी हातले यसरी धकेल्नु भयो, तल खुट्टाले प्रहार गर्नुभयो। धडाम प्रहार गरेको त चर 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 शरीर पुरै च्यातिँदै च्यातिँदै सब त्यो अघासुर जुन छ प्याक्लाक्कै दुई भागमा विभाजन भयो, अथवा त्यो च्यातिएर त्यहाँ गोविन्दाय नमो नमः मर्यो। भगवान्ले यसो हेर्नुभयो, बच्चाहरू सबै मरेका छन्, बादशाह पनि पुरै मरेका छन्, मृतप्राय भएका छन्। पुनर्जीवन प्रदान गर्नुभयो, सबै जागे उठे। अब यसरी उठे मानव निद्रामा गएका हुन्। जाग्ने बित्तिकै सबै भगवान कृष्णको समीपमा आए। अरे कृष्ण, हामी त गुफा भनेर प्रविष्ट गरेको त त्यो त गुफा रहेनछ, त्यो त राक्षस पो रहेछ त।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।